सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। यस कार्यक्रममा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्ने गर्दछौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्ने गर्दछौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digitalnepal.com app, सुनौलो एफएमको आफ्नै एप छ, हाम्रो पात्रोबाट विश्वभर, कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा भिडियो लाइभ तपाईँ आम दर्शकले सुनौलो टिभी मार्फत हामीलाई विश्वभरबाट हेरिराख्नु भएको छ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामी साहित्य क्षेत्रको बारेमा विशेष कुराकानी गर्न गइरहेका छौँ। आफ्नो विद्यार्थी कालदेखि नै, सानो उमेरदेखि नै साहित्यमा अत्यन्तै रुचि राख्नुहुने र विद्यार्थी कालमै एउटा आफ्नो साहित्यिक रचना सहितको एउटा पुस्तक प्रकाशन गर्न सफल धनगढी उपमहानगरपालिका वडा नम्बर 17 डमौलियाका खुसीराम चौधरी आज हामीसँग सिधा प्रश्नको सिधा जवाबमा कुराकानीको लागि हुनुहुन्छ। उहाँको विक्षिप्त मुटु गजल सङ्ग्रह, यो साहित्यिक रचना सहितको यो पुस्तक बजारमा सर्वत्र उपलब्ध छ। विक्षिप्त मुटु गजल सङ्ग्रह उहाँले निकाल्नुभयो विद्यार्थी कालमै। उहाँले अन्य कुन कुन विधामा साहित्यमा कलम चलाउनुहुन्छ, समग्र हिसाबमा साहित्यको महत्त्व के छ, पहिले र अहिले साहित्यको समग्र माहौल कस्तो छ, यस विषयमा केन्द्रित रहेर साहित्यकार खुसीराम चौधरीसँग आजको सिधा प्रश्नको सिधा जवाबमा हामी कुराकानी गर्दैछौँ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। खुसीराम चौधरीजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
हजुर।
तपाईँ यो धनगढी उपमहानगरपालिका वडा नम्बर 17 डमौलियाको स्थानीय बासिन्दा हुनुहुन्छ। खुसीराम चौधरीजी, तपाईँ साहित्यकार हुनुहुन्छ र तपाईँले विक्षिप्त मुटु गजल सङ्ग्रह भन्ने एउटा आफ्नो गजल सङ्ग्रह पनि बजारमा प्रकाशन गर्नुभएको छ, होइन? तपाईँको यो गजल सङ्ग्रह बजारमा सर्वत्र उपलब्ध छ।
हजुर हजुर।
यो विक्षिप्त मुटु गजल सङ्ग्रह कसरी प्रकाशन गर्नुभयो? यो गजल सङ्ग्रह प्रकाशन गर्नुपर्छ भन्ने मनसाय तपाईँमा कसरी जाग्यो?
यो चाहिँ सर मैले विशेष गरेर
हजुर,
पहिल्यैदेखि।
सानैदेखि साहित्यमा एउटा रुचि थियो।
हजुर हजुर, हजुर हजुर, त्यो सानैदेखि साहित्यमा रुचि थियो।
हजुर,
र अब यसरी चाहिँ मैले आफ्नो मनमा उब्जेका कुराहरू चाहिँ
पुस्तक मार्फत गजलमा व्यक्त गर्ने गर्नुहुन्थ्यो।
हजुर हजुर, त्यो चाहिँ आफ्नै लेखनमा मतलब कपीमा कोर्थेँ र आफैले केही चाहिँ अब त्यसलाई वाचन गरेर त्यसलाई चाहिँ मैले चाहिँ त्यसपछि चाहिँ
हजुर, कस्तो थियो त्यति बेला? तपाईँ एउटा विद्यार्थी कालमै हुनुहुन्थ्यो, त्यति बेला तपाईँ पढ्दै गर्दाखेरि कैलाली बहुमुखी क्याम्पसमा यो विक्षिप्त मुटु गजल सङ्ग्रह तपाईँले प्रकाशन गर्नुभयो, त्यति बेला साहित्यिक माहौल कस्तो थियो समग्र हिसाबमा?
त्यति बेला भन्नुपर्दा साहित्यिक माहौल त एकदमै राम्रो थियो, तर अहिलेको हकमा चाहिँ खासै त्यस्तो देखिन्न।
भनेपछि त्यति बेला तपाईँले अन्य विभिन्न कार्यक्रमहरूमा पनि आफ्नो रचनाहरू वाचन गर्नुहुन्थ्यो, सुनाउनुहुन्थ्यो।
हजुर हजुर, प्रत्येक अब कार्यक्रममा जस्तै गाउँघरमा गरिने नाटकहरू हुन्थ्यो, त्यसमा चाहिँ अब वाचनहरू गरिन्थ्यो, आफै सञ्चालन गर्ने कुराहरू, अनि त्यसपछि चाहिँ तपाईँको नाटकहरू पनि बनाउने कुराहरू पनि।
हजुर हजुर हजुर।
जस्तै
जस्तो यो साहित्यको महत्त्व के छ, गजलको महत्त्व के छ जस्तो लाग्छ तपाईँलाई?
अब गजलको महत्त्व त एकदमै अपरिहार्य छ, तर अब यसमा चाहिँ नयाँ श्रोताहरू अथवा चाहिँ नयाँ पिँढीहरू चाहिँ यसमा अहिले उचित आकर्षित पाइराखेको अवस्था छैन।
हजुर, त्यति आकर्षित पाइँदैन होइन पहिलाको तुलनामा। पहिला जुन साहित्यको माहौल थियो, गजलमय माहौल थियो, त्यो अवस्था अहिले छैन।
अहिले म त्यति देख्दैन, पहिला थियो, तर आजभोलि चाहिँ यसको
यसमा तपाईँले कतिवटा गजल समेट्नु भएको छ यो तपाईँले प्रकाशन गरेको पुस्तकमा?
मैले यो विक्षिप्त मुटु गजल सङ्ग्रहमा 52वटा गजल समेटेको छु। त्यसमा चाहिँ 12वटा चौधरी गजल र बाँकी चाहिँ सबै नेपाली गजल रहेको छ।
नेपाली गजल। ल, अब एउटा गजल सुनाउनुहोस् होइन। यो कार्यक्रम भनेको सबैभन्दा बढी जनताले सुन्ने कार्यक्रम हो। तपाईँले यो आफ्नो विक्षिप्त मुटु गजल सङ्ग्रहबाट एउटा गजल आम श्रोता दर्शकको लागि होइन, यो कार्यक्रम भनेको सबैभन्दा बढी जनताले सुन्ने कार्यक्रम हो, एउटा गजल सुनाउनुहोस्।
हजुर, अब म प्रस्तुत गर्न चाहन्छु सर यो गजल। हजुरले भन्नुभयो, धन्यवाद यो गजलको लागि। कल्पनाको गगनमा सोचे एउटा गजल, कल्पनाको गगनमा सोचे एउटा गजल, तिम्रै यादमा डुबेर कोरे एउटा गजल, तिम्रै यादमा डुबेर कोरे एउटा गजल। हृदयको पानाभरि तिम्रै तस्बिरको, हृदयको पानाभरि तिम्रै तस्बिरको, मूर्ति नै बनाएर खोपे एउटा गजल, तिम्रै यादमा डुबेर कोरे एउटा गजल। चन्द्रमा र चाँदनीको बयान गर्नुभन्दा, चन्द्रमा र चाँदनीको बयान गर्नुभन्दा तिम्रै तारिफ गर्न रोजे एउटा गजल, तिम्रै यादमा डुबेर कोरे एउटा गजल। यो दिलको बगैँचामा केवल तिम्रै नै नाम छ, यो दिलको बगैँचामा केवल तिम्रै नै नाम छ, मायाको मुना बनाई खोपे एउटा गजल, तिम्रै यादमा डुबेर कोरे एउटा गजल। सिरसिरे हावासँगै तिम्रै सम्झनामा डुबी, सिरसिरे हावासँगै तिम्रै सम्झनामा डुबी, कल्पनाको सागरमा सोचे एउटा गजल, तिम्रै यादमा डुबेर कोरे एउटा गजल, कल्पनाको गगनमा सोचे एउटा गजल, तिम्रै यादमा डुबेर कोरे एउटा गजल।
जस्तो अब यो गजलहरू तपाईँले 52वटा गजल यसभित्र समावेश छन् भन्नुभयो, कति समय लाग्यो यो गजल पुस्तिका तपाईँले प्रकाशन गर्न, यी गजलहरू लेख्न कति समय लाग्यो?
यो गजल चाहिँ मैले पहिल्यैदेखि कोर्दै आएको थिएँ, तर अब यसलाई चाहिँ प्रकाशन गर्नुपर्छ भन्ने हिसाबले।
भन्ने चाहिँ आफ्नो डायरीमा पहिलादेखि नै टिप्ने गर्नुभएको थियो, लेख्ने गर्नुभएको थियो?
हजुर हजुर हजुर, यो पहिल्यैदेखि मैले डायरीमा कोरेको थिएँ र यसलाई चाहिँ अब प्रकाशन गर्नुपर्छ भन्ने उसमा चाहिँ मैले खोजीमा थिएँ।
हजुर,
त्यति बेला मतलब यो किताबहरू प्रकाशन गर्ने एउटा माहौल पनि थियो।
माहौल पनि थियो होइन?
माहौल भइसकेपछि अब म पनि एउटा चाहिँ आफ्नो मनभित्र उब्जेका कुराहरू चाहिँ यो किताब मार्फतबाट।
तर तपाईँ सामु एउटा चुनौती पनि त थियो नि त। तपाईँ यो एकदमै गाउँमा जन्मिएको छोरा होइन, डमौलियामा जन्मिनुभयो, धनगढी उपमहानगरपालिका वडा नम्बर 17 डमौलियामा तपाईँको जन्म भइरहँदाखेरि धेरै कुरा थाहा नहुने होइन, अगाडि कोही आफूलाई सिकाउने मान्छे नहुँदाखेरि चुनौती गाह्रो पनि त पर्यो होला नि त।
गाह्रो त एकदमै गाह्रो थियो सर। सुरु सुरुमा अब गजल चाहिँ कोर्न चाहिँ कोरिन्थ्यो, तर अब यसमा चाहिँ आफै पनि प्रशिक्षित नभएको कारणले पछि चाहिँ एउटा हाम्रो गजल मञ्चको तोपेन्द्र शाह भन्ने एकजना हुनुहुन्थ्यो, उहाँले चाहिँ केही कुराहरू चाहिँ यसरी चाहिँ गजल लेख्नुपर्छ, एउटा काफिया, रदिफ र शेरहरू हुन्छन् भन्ने हिसाबले चाहिँ उहाँले जुन सिकाउनु भयो, एकदम सिकिसकेपछि म पनि यसलाई चाहिँ उहाँलाई देखाएँ। देखाउँदाखेरि साँच्चीकै राम्रो गजल छ, तपाईँ यो विशेष चाहिँ तपाईँले यो खास कसरी लेख्नुपर्छ भन्ने थाहा नहुँदा हुँदै पनि तपाईँले चाहिँ गजल राम्रै लेख्नु भएको छ भन्ने कुरा उहाँले गर्नुभयो।
राम्रो लेख्नु भएको छ, उहाँले केही सिकाउनु भयो।
उहाँले हजुर सिकाउनु भयो र उहाँले धेरै सहयोग पनि गर्नुभयो मलाई।
अब एउटा अर्को गजल सुनाउनुहोस्।
हुन्छ सर, म एउटा अर्को गजल पनि सुनाउन चाहन्छु। एकदमै सिङ्गारिक गजलहरू छन् यसमा चाहिँ। म अब मरिसके तिमी धेरै बाँच्नु, म अब मरिसके तिमी धेरै बाँच्नु, चितामा जलेपछि खिट्का छोडी हाँस्नु, चितामा जलेपछि खिट्का छोडी हाँस्नु। मेरोभन्दा बढी माया उसले तिमीलाई दिन्छ रे, मेरोभन्दा बढी माया उसले तिमीलाई दिन्छ रे, मलाई भुलेर उसकै नाता गाँस्नु, चितामा जलेपछि खिट्का छोडी हाँस्नु। मनको तिर्खा मेटाउने माया पायौ तिमीले, मनको तिर्खा मेटाउने माया पायौ तिमीले, अतीतका कुरा बिर्सी उसकै माया टाँस्नु, चितामा जलेपछि खिट्का छोडी हाँस्नु। आँसु जति देऊ तिम्रो लागि रोइदिन्छु म, आँसु जति देऊ तिम्रो लागि रोइदिन्छु म, म रोए नि के भो र तिमी धेरै हाँस्नु, चितामा जलेपछि खित्का छोडी हाँस्नु। तिम्रो घरजम्मा बाजागाजा बजाउनु प्रिया, तिम्रो घरजम्मा बाजागाजा बजाउनु प्रिया, यता मुर्छा पर्दा त्यही खुसीमा नाच्नु, चितामा जलेपछि खित्का छोडी हाँस्नु।
अब यो जुन गजल तपाईँले प्रकाशन गरिरहँदा, गजल सङ्ग्रह विक्षिप्त मुटु सङ्ग्रह जुन गजल तपाईँले प्रकाशन गर्नुभयो, के कतिको साथ सहयोग पाउनुभयो त्यो बेलामा, त्यो समयमा?
त्यो बेलामा अब साथ सहयोग भन्नुपर्दा मैले अब सहयोगको लागि धेरैजनालाई अनुरोध गरेँ।
आग्रह अनुरोध गर्नुभयो?
अब धेरैजना साथीहरूले चाहिँ केही रुपियाँ दिएर मतलब सहयोग स्वरूप दिनुभयो नगद, उहाँहरूले सहयोग पनि गर्नुभयो, उहाँहरूलाई धन्यवाद पनि छ यो विषयमा।
हजुर, उहाँहरूले सहयोग पनि गर्नुभयो।
र अब आफ्नो एकदमै न्यूनी अवस्थाको कारणले घरको अवस्था एकदमै गाह्रो थियो र अब हजुर, अनि आमा बुवा पनि त्यत्रो खासै योसँग कुनै त्यस्तो के छ रुचि नभएको, जानकारी नभएको कारणले गर्दाखेरि अलिकति गाह्रै थियो।
आर्थिक अवस्था सँगसँगै पढ्नुपर्ने फेरि होइन, रुचि नभएको, जानकारी पनि नभएको।
त्यतिखेर।
तर पनि केही न केही आर्थिक सहयोग पनि पाउनुभयो तपाईँले
हजुर, आर्थिक सहयोग त अब मैले साथीभाइबाट चाहिँ अलिकति सहयोग गर्नुपर्छ भन्ने उहाँहरूले सहायता गर्नुभयो। र अब धनगढी महानगरपालिका वार्ड नम्बर 17 कै सानु चौधरी भन्ने धुर्जन्नाको हुनुहुन्छ, उहाँले पनि आफ्नो केही लगानी गर्नुभयो। पछि मैले लगानी, हजुर, पछि मैले चाहिँ लगानी फिर्ता गरेकै हो उहाँको लागि पनि।
यो गजल सङ्ग्रहमा।
एउटा उहाँले पनि मैले उहाँलाई, उहाँ पनि कोर्नुहुन्थ्यो, तर धेरै कुराहरू उहाँको मिलेको थिएन। उतिखेर चौधरी भाषामा एउटा लाल फुला भन्ने उहाँको पनि गजल सङ्ग्रह सँगसँगै हामीले प्रकाशन गऱ्यौँ। उहाँको प्रकाशक म भएँ र उहाँ चाहिँ मेरो प्रकाशक हुनुभयो किताबको।
ए भनेपछि एक आपसमा तपाईँहरूले सहकार्य गर्नुभयो होइन, दुईजनाको बिचमा
उहाँले हजुर सहकार्य गरे, दुईजनाको बिचमा एकदमै सहकार्य गऱ्यौँ हामीले।
जो साथीभाइको सहयोग भयो त्यति बेला होइन।
हजुर
अब एउटा अर्को गजल सुनाउनुहोस्।
हुन्छ सर, म अर्को पनि गजल सुनाउन चाहन्छु। तिमी बिना यो जीवन भार भएछ, तिमी बिना यो जीवन भार भएछ, मन रेत्ने करौतीको धार भएछ, मन रेत्ने करौतीको धार भएछ। सपना थियो आकाशमा जुनकिरी झैँ रमाउने, सपना थियो आकाशमा जुनकिरी झैँ रमाउने, तर आज धरतीमा उम्रिने झार भएछ, मन मेट्ने करौतीको धार भएछ, मन रेत्ने करौतीको धार भएछ। सोच्थे यो दुनियाँमा जित प्राप्त गर्ने, सोच्थे यो दुनियाँमा जित प्राप्त गर्ने, सेमी फाइनलमा पुग्दा हार भएछ, मन रेत्ने करौतीको धार भएछ। जहाँ जाउँ काँडै काँडा बिज्न खोज्छ, जहाँ जाउँ काँडै काँडा बिज्न खोज्दछ, तिम्रो र मेरो बिचमा काँडे तार भएछ, मन रेत्ने करौतीको धार भएछ। पहिले तिम्रो दिलको बारीमा रमाउने जीवन, पहिले तिम्रो दिलको बारीमा रमाउने जीवन, अचेल यो संसारमा मेरो लागि भार भएछ, मन रेत्ने करौतीको धार भएछ। तिमी बिना यो जीवन भार भएछ, मन रेत्ने करौतीको धार भएछ।
तपाईँले विशेष गरी कस्तो कस्तो खाले गजलहरू लेख्नुहुन्छ?
अब म विशेष गरी पहिला त गजल चाहिँ मैले सिँगारिकमै पनि लेख्थेँ। सिँगारिक लेख्दाखेरि अब चाहिँ पछि पछि चरणमा चाहिँ समसामयिक विषयहरूमा पनि अहिले कोरेको छु, तर त्यति मलाई ठ्याक्कै डायरीमा मात्रै कोरेको छु।
समसामयिक राजनीतिक यताउति यो परिस्थिति बारेमा पनि गजल कोर्नुहुन्थ्यो होइन?
हजुर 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 हजुर, त्यो पनि मैले
बढी शृङ्गारिक गजलहरू लेख्नुभयो तपाईँले,
हजुर अहिले चाहिँ बढी यसमा चाहिँ छापिएको सिँगारिक बढी छ। तर अब योभन्दा अगाडि किताबमा मैले चाहिँ ल्याउँछु भनेको थिएँ, त्यसमा चाहिँ मैले चाहिँ समसामयिक विषयलाई हजुर उठान गरेर।
समसामयिक विषयवस्तुहरूलाई उठान गरेर गजल लेख्नुभयो।
हजुर,
गजल बाहेक अन्य कुनै विधामा तपाईँले कलम चलाउनु भयो कि भएन?
गजल बाहेक अन्य कुनै विधामा पनि मैले चलाएको छु, त्यस्तै कविता पनि छ, तर अब ठ्याक्कै मैले चाहिँ कविताको धेरै वर्ष छोडेको भएँ।
ए भनेपछि कविताहरू पनि लेख्नुभयो।
हजुर, कविता पनि लेखेँ, अब त्यसमा चाहिँ मुक्तकहरू पनि लेखेँ, अब ती कुराहरू पनि छन्।
कसरी प्रेरित हुनुभयो तपाईँ अब यो गजलहरू लेख्ने कुनै व्यक्तिबाट, अथवा कसरी प्रेरित हुनुभयो यो क्षेत्रमा लाग्नुपर्छ भन्ने प्रेरणा तपाईँमा कसरी जाग्यो?
पहिला चाहिँ मैले यो खासमा एकजना हाम्रो यो पृथ्वीपुरको मणिराम चौधरी हुनुहुन्छ, उहाँले चाहिँ हजुर गायक मणिराम चौधरी हजुर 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 उहाँ हुनुहुन्छ।
गायक थारू महालोक गायक मणिराम चौधरी
उहाँ हुँदाखेरि चाहिँ किताबहरू पनि उहाँले चाहिँ उपन्यास निकाल्नुहुन्थ्यो। ती किताबहरू चाहिँ बिक्री गर्न अथवा प्रचार प्रसारको लागि स्कुलमा आउनुहुन्थ्यो, सेहरी स्कुलमा। मैले चाहिँ पहिला सेहरी स्कुलमा पढेँ। उतिखेर उहाँले चाहिँ अब गीतहरू गाउने, त्यसपछि किताबहरू बेच्न आउनुभयो। त्यो गर्दाखेरि चाहिँ मैले प्रेरित चाहिँ यसरी चाहिँ आफू पनि मैले लेख्ने त गर्थेँ।
गर्नुपर्छ भन्ने तपाईँमा एउटा इच्छा शक्ति जाग्यो त्यति बेला।
हजुर हजुर हजुर, इच्छा शक्ति जाग्यो, तर कोर्न चाहिँ मैले कोर्थेँ, तर अब चाहिँ उहाँलाई देखिसकेपछि मलाई चाहिँ इच्छा शक्ति मेरो बढेर आयो।
अब एउटा अर्को गजल सुनाउनुहोस्।
अब अर्को गजल चाहिँ मैले एउटा नयाँ सालको विषयमा चौधरी गजल सुनाउन चाहन्छु।
ठिक छ, ठिक छ।
यो चौधरी गजल हो। खुसियाली दिनमा हाँसल लौवा साल, खुसियाली दिनमा हाँसल लौवा साल, राह रङ्गी कर्क नाचल लौवा साल, राह रङ्गी कर्क नाचल लौवा साल। सक्कुहुनक मनमा खुसियाली आइल बा, सक्कुहुनक मनमा खुसियाली आइल बा, हर्ष ओ विस्मात जाँचल लौवा साल, राह रङ्गी कर्क नाचल लौवा साल। कुहु कुहु कोइलरियाक बोली सुहावन, कुहु कुहु कोइलरियाक बोली सुहावन, गीत सङ्गीत ओ धुनसँग नाचल लौवा साल, राह रङ्गी कर्क नाचल लौवा साल। चारु ओर हरियाली मौसम छाइल बा, चारु ओर हरियाली मौसम छाइल बा, सुक्खा खदेरी में फेन भाँचल लौव साल, राह रंगी कर्क नाचल लौव साल। कत्रा मजा आनन्द फेन मिलत, कत्रा मजा आनन्द फे मिलत, सबकलक माया प्रेम साँचल लौव साल, राह रंगी कर्क नाचल लौव साल।
अब तपाईँले यसमा चौधरी भाषाको गजलहरू पनि समेट्नु भएको छ होइन?
हजुर
नेपाली भाषा र चौधरी भाषाको यो लेख्दाखेरि केही समस्या छ?
हजुर।
चौधरी भाषा र नेपाली भाषामा कुन सजिलो गजल लेख्दाखेरि?
अब लेख्दाखेरि चाहिँ नेपालीमा अब पहिल्यैदेखि एउटा राष्ट्रिय भाषा पनि स्कुलमा पढाइ गरेको सजिलो पनि हुन्छ हैन।
हजुर,
तर अब चौधरीमा कति कुराहरू चाहिँ शब्दहरू पनि एकदमै गाह्रो पनि छ चौधरीमा।
शब्दहरू पनि मिलाउनु पर्यो होइन?
तर अब आफ्नै स्थानीय भाषा भएको कारणले मलाई त त्यति गाह्रो लागेन। अब पढ्ने मान्छेलाई अलिकति गाह्रो पनि हुन्छ।
जस्तो अब तपाईँ साहित्यकार हुनुहुन्छ, एउटा सानै उमेरमा विक्षिप्त मुटु गजल सङ्ग्रह तपाईँले प्रकाशन पनि गर्नुभयो। यो गजल सँगसँगै गीत सङ्गीतप्रति पनि यहाँको रुचि छ?
अब गीत सङ्गीतमा पनि रुचि छ, मैले धेरै छोडेको त भइहाल्यो, तर पनि कहिलेकाहीँ गुनगुनाउने गर्छु, यसो बारीतिर गयो अथवा वनतिर अथवा चाहिँ बाइकको यात्रामा।
एउटा गीत सुनाउनुहोस्।
हुन्छ सर, म अब धेरै त आउँदैन, तैपनि म छोडेको भए पनि अब केही चाहिँ गुनगुनाउने चाहिँ अब सधैँ गुनगुनाउने गीत चाहिँ तपाईँको सामने म गाउन चाहन्छु।
ठिक छ,
तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन, तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन, फुल बिनाको बासना सोच्न सम्म नि म सक्दिन, बरु जाओस् मेरो जीवन, बरु जाओस् मेरो जीवन, माया मार्न म सक्दिन, तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन।
धन्यवाद छ यहाँलाई। र अब अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ खुसीराम चौधरीजी? तपाईँ साहित्यकार हुनुहुन्छ र यस्ता लुकेर छिपेर रहेका होइन, तपाईँमा पनि एउटा प्रतिभा देखेर आज हामीले यसरी तपाईँसँग कुराकानी गऱ्यौँ र तपाईँको जीवनबाट अन्य यो साहित्यप्रति रुचि भएका व्यक्तिहरूलाई पनि एउटा प्रेरणा मिलोस् भन्ने उद्देश्यका साथ हामीले तपाईँसँग कुराकानी गऱ्यौँ। यो धनगढी उपमहानगरपालिका वडा नम्बर 17 डमौलिया यो गाउँमा तपाईँ जन्मिएर पढ्दै गर्दाखेरि हिजो तपाईँ क्याम्पसमा पढ्दै गर्दाखेरि कैलाली बहुमुखी क्याम्पसमा त्यो कलिलो उमेरमै, विद्यार्थी उमेरमै एउटा गजल सङ्ग्रह विक्षिप्त मुटु गजल सङ्ग्रह तपाईँले प्रकाशन गर्नुभयो। तपाईँको यो मेहनत र सङ्घर्षबाट तपाईँले विभिन्न व्यक्तिहरूसँग हार गुहार गरेर सहयोग मागेर यसरी गजल सङ्ग्रह तपाईँले प्रकाशन गर्नुभयो र तपाईँको जीवनबाट अन्य नयाँ साहित्यप्रति रुचि भएका अन्य नयाँ पुस्तालाई पनि केही प्रेरणा मिलोस्। र अब अन्तिममा सम्पूर्ण श्रोता दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ यो तपाईँको विक्षिप्त मुटु गजल सङ्ग्रह र समग्र साहित्य क्षेत्रको विषयमा छोटोमा के भन्न चाहनुहुन्छ?
म अब जुन नयाँ पिँढीका हाम्रो हुनुहुन्छ नयाँ पिँढीहरू, उहाँहरूलाई चाहिँ म विशेष गरी के भन्न चाहन्छु भन्दाखेरि, हुन्छ तपाईँहरूले चाहिँ मसँग सम्पर्क गर्नुहोला। कुनै चिज गर्नको लागि चाहिँ मैले आफूले जाने जति म तपाईँहरूलाई चाहिँ सहयोग गर्छु, सिकाउँछु। गजल, हजुर, आफ्नो तर्फबाट हुने सहयोगहरू, गजल कसरी लेखिन्छ, अनि त्यसपछि चाहिँ कविताहरू, अनि त्यसपछि अन्य साहित्यिक कुराहरू पनि म कसरी लेख्नुपर्छ भन्ने कुराहरू चाहिँ म सिकाउन सक्छु अन्य साथीहरूलाई।
आफ्नो तर्फबाट हुने सहयोग।
कुन ठाउँमा के कसरी गर्दाखेरि चाहिँ मबाट हुने सहयोगहरू चाहिँ म गर्न सक्छु।
अब जाँदा जाँदै एउटा गीत सुनाउनुहोस् छोटोमा।
अब जाँदा जाँदै एउटा गीत मैले रामकृष्ण ढकालजीको गीत चाहिँ आधुनिक गीत म गाउन चाहन्छु। म एउटा क्रिस्चियन भएकोले उहाँले चाहिँ एउटा क्रिस्चियन गीत गाउनुभएको छ। त्यति राम्रोसँग याद नभए पनि म थोरै याद छ, त्यो गानालाई चाहिँ म तपाईँहरूको माझमा जाँदा जाँदै गाउन चाहन्छु। म हारेको बेला, म लडेको बेला, सहारा खोज्दै हिँडेको बेला, म हारेको बेला, म लडेको बेला, सहारा खोज्दै हिँडेको बेला। यति भन्न चाहन्छु।
हस्, thank you so much, धन्यवाद छ। आफ्नो अमूल्य समयका बावजुद हामीसँग यसरी कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। Thank you so much.
धन्यवाद सर, हजुरलाई पनि।
हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामीले धनगढी उपमहानगरपालिका वडा नम्बर 17 डमौलियाका साहित्यकार, यहाँको स्थानीय बासिन्दा पनि हुनुहुन्छ खुसीराम चौधरी, उहाँसँग उहाँको साहित्यिक रचनाको विषयमा र केही गीत सङ्गीत पनि उहाँबाट हामीले सुन्यौँ। आफ्नो अमूल्य समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, उहाँलाई धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै सिधा प्रश्नको सिधा जवाबबाट सम्पूर्ण युनिटसहित खकेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।